प्रस्तुत छ कवि कविराज तामाङका तीन कविताहरू। पहिलो कविता छ प्रतीक्षा। कविले कविता लेखेन, कविताले कवि देखेन। कवि र कविता नितान्त अपरिचित छन् एक अर्कामा। असाध्यै मन पराउँछ फुलले काँडालाई, जसरी मन पराउँछ हिमालले हिउँलाई, हो त्यसै गरी मन पराउँछ कविले कवितालाई। कविको आँखामा आएर कहिल्यै टेक्दैन कविताको बचेराहरू, बरु उडेर जान्छ कविता ठुला ठुला पहाड र समुद्रहरू नाघेर। अग्लिरहन्छ सगरमाथा भन्दा माथि, तर कवि कविता फर्केर आउने ठुलो आशा र भरोसाको नजरहरू तेर्स्याएर बाटोमा क्षितिजलाई सात सिमाना बनाउँदै कविताको लागि मास्लो मथिङ्गलमा चिटिक्क परेको घर बनाउँदैछ कवि। यदि कविले कवितासँग साक्षात्कार गर्ने मौका पायो भने खुल्ला आकाशमा सबैले देख्ने गरी पानको पात आकारमा बनाउँथे होला दुई मुटुको सजीव चित्र। चन्द्रमामा 10 धुर तिरेर किनेको घडेरीमा एउटा सुन्दर घर कलात्मक दृश्यको सजावटमा संसारकै सबैभन्दा प्रिय वस्तु कवितालाई उपहार दिन्थे होला। त्यसैले बतास जुन तारा नरोएसम्म, नदी बगेर नरित्तिन्जेलसम्म, बादलको आँसु सकेर तप तप नखसेसम्म, निगरानीमा उभिरहेको पहाड पैतला गलेर नझुकेसम्म कविता आउने त्यो गोरेटोभरि कविको मनमा सृजना हुने शब्दिक पुष्पगुच्छा बिछ्याएर प्रतीक्षाको चौतारीमा बसेर आँखाबाट बगेका आँसुको तालमा ढुङ्गा हान्दै बसेको कविको कथा सुनाइदे तिमीले लापत्ता भएकी सुन्दरी कवितालाई। दोस्रो कविता छ मेरी आमा। सुरिलो आवाजमा च्या च्या रुँदा कतै दुख्यौ कि कतै पोल्यौ कि भनेर टपक्क टिपेर काखमा अँगालेर आकाशभन्दा फराकिलो, दुधभन्दा नि सेतो, पानीभन्दा नि सङ्लो, सफा माया दिने मेरी आमा। फुलको थुङ्गा जस्तै ओइलिन्छ भनेर आँखाको नानी जस्तै घोच्यौ भने फुट्ला कि भनी एकछिन पनि नछोडी सँगसँगै बोकेर हिँड्ने मेरी आमा। काखमा राखी दुध खुवाउने चुसाउने, हत्केलामा राखी माथि नचाउने, हाँस्दा अँगालेर यो निधार गालामा चुप्पा माया गरी मुटुको टुक्रा मनको टुक्रा, आँखाको नानी भन्दै गालामा सुमसुमाएर काखमा राखेर धड्कनको न्यानो माया दिने मेरी आमा। दुःख भए नि नभएको जस्तै, हारेको भए नि जितेको जस्तै, बिरामी भए नि नभएको जस्तै, मासु रगत सुक्ने गरी नङ फुल हड्डी खियाएर बालबच्चाहरूको उज्यालो मुहार देख्नको लागि मौसम अनि वातावरणसँग जोरी खेल्ने मेरी आमा। जे भने नि जे भए नि यो संसार यो धरती देखाउने, मन हार्दा जित्ने आँट दिने, रुँदा हाँस्न सिकाउने, रिसाउँदा खुसी बनाउने, जे गर्न पनि बल नआउँदा आँट सुर दिने मेरी आमा। लेखेर पनि नसकिने, सुनाएर पनि नसकिने, बुझाएर पनि नसकिने, सम्झे पनि नभरिने अरू कोही होइन आमा, तिमी मेरी आमा देवता हो देवता। र अन्तिम कविता छ आमाको दरबार। पहिलो भोगाई जीवनको अन्तिम भेट, जन्तीसरी मलामीको लौ लस्कर, बेहुली जस्तै सजिएर नचाहँदा नचाहँदै पनि न भोक न प्यास भएर कसैले छेक्न नसकिने, कसैले रोक्न नसकिने जुन त्यो बाटोमा जो त्यागमा आमा हजुरलाई आमाको दरबारमा हामीले पुर्याउनु पर्दा क्षणभरको लागि भए पनि त्यो डोम कति सुन्दर थियो। नङ र मासुको सम्बन्धमा दुखी रह्यो, खुसी रहेन, रात रह्यो, उज्यालो रहेन, रोदन रह्यो, हाँसो रहेन, शब्दमा आमा रह्यो, यथार्थमा आमा कहिल्यै रहेन। छाती पोल्यो, मन दुख्यो अनि आमाको सुन्दर दरबार सपना झैँ आगोको लप्कासँगै हावाको झोक्कासँगै सरर सरर बेग हानी आकाश चुलिँदा धरती भासे जस्तो, आकाशले थिचे जस्तो यो मन यो तन मायाको खानी, दयाको खानी, करुणाको खानी आमै रानी त्यो सुन्दर दरबार डोमबाट सदा सदाका लागि अदृश्य भएपछि दिन पनि रात जस्तै, धरती आकाश रोएपछि विपना पनि सपना जस्तै विडम्बनै विडम्बना। धन्यवाद।